प्रभुले चाहिँ अन्तर्विन्तीको प्रार्थनाको बाटोबाट चाहिँ हामीलाई लाँदै हुनुहुन्छ। अनि प्रभुको ठुलो उद्देश्य छ, किन भन्दा हामीलाई प्रार्थना भनेको कुरा चाहिँ शक्तिशाली छ। अनि मैले बाल सङ्गतिमा सिकाउँदै थिएँ, अनि त्यहाँ पनि अन्तर्विन्तीको बारेमा सिकाउनु पर्ने थियो। अनि त्यो बाल सङ्गतिको किताबमा चाहिँ लेखेको थियो, प्रार्थना चाहिँ हतियार हो भनिकन लेखेको थियो। प्रार्थना चाहिँ हाम्रो हतियार हो, जहाँ चाहिँ हामी युद्ध गर्नको निम्ति चाहिँ हामी त्यो हतियारलाई चाहिँ प्रयोग गर्छौँ। अनि प्रार्थना चाहिँ शक्तिशाली छ। अन्तर्विन्तीको प्रार्थना त झनै धेरै शक्तिशाली छ। हामी एउटा घटनालाई हेर्नेछौँ, नहेम्याको पुस्तकमा हामी पाउँछौँ। अनि नहेम्या 1:4 पदलाई म पढ्नेछु। यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। यहाँ चाहिँ के समाचार नहेम्याले पाएको छ भन्दा नि, ऊ चाहिँ एउटा महलमा छ, जहाँ चाहिँ उसले चाहिँ राजाको अगाडि चाहिँ त्यहाँ चाहिँ मद्य टक्राउने काम गर्थ्यो। अनि उसले चाहिँ ऊ त्यो देशमा छैन जुन देशमा चाहिँ उसको जातिहरू छ, उसको आफन्तहरू छ, उसको मानिसहरू छ। अनि त्यो देश चाहिँ के भएको छ भन्दा त्यो देशको पर्खालहरू भत्काएको छ, त्यो देशको ढोकाहरू चाहिँ आगोले जलाएको छ। अनि नहेम्या त्यहाँ बस्दै गर्दा चाहिँ उसले चाहिँ त्यो समाचार सुन्यो। जसै उसले त्यो समाचार सुन्यो नि, ऊ चाहिँ रोयो, उसले चाहिँ उपवास बस्यो, उसले चाहिँ आफ्नो त्यो देशको निम्ति चाहिँ उसले चाहिँ के गर्यो, प्रभुसँग अन्तर्विन्तीको प्रार्थना गरेको कुरा हामी पाउँछौँ। अनि नहेम्याको पुस्तकभरि हामी पाउँछौँ, उसले त्यो प्रार्थना गर्यो, उपवास बस्यो, अनि उसले राजा कहाँ गइकन उसलाई बिदा माग्यो, उसले राजाले बिदा पनि दियो। अनि ऊ गयो, यरूशलेम गयो। यरूशलेम गएपछि उसले अवलोकन गर्यो, त्यहाँ के के भएको छ, कसरी चाहिँ के के नाश भएको छ भनिकन अवलोकन गर्यो। त्यसपछि उसले के गर्यो भन्दा त्यहाँ मानिसहरूलाई चाहिँ उसले त्यो पर्खाल निर्माण गर्ने कुरा कामलाई चाहिँ उसले चाहिँ त्यहाँ गरेको छ। त्यहाँ चाहिँ पर्खाल निर्माण गर्ने कामहरू सुरु भएको छ। अनि जसै पर्खाल निर्माण गर्ने कामहरू सुरु भयो, त्यहाँ शत्रुहरूले पनि विरोध गरेको छ। बिचमा पनि प्रभुको कृपालु हात नहेम्यामाथि भएको कारण चाहिँ नि त्यो पर्खाल निर्माण गर्ने काम चाहिँ 52 दिनमा चाहिँ सकेको कुरा हामी नहेम्याको पुस्तकमा हामी पाउँछौँ। प्रभु चाहिँ कृपालु हुनुहुन्छ, प्रभु दयालु हुनुहुन्छ, प्रभु अनुग्रही हुनुहुन्छ। अनि यो समयमा हामी चाहिँ अन्तर्विन्तीको यो बाटो, यो प्रार्थनाको बाटोमा प्रभुले हामीलाई ल्याउनु भएको छ, लाँदै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो सुरुवात हो, सुरुवात हो। हामी चाहिँ यो अन्तर्विन्तीको प्रार्थनालाई चाहिँ भले हामीले अगाडिदेखि गरिरहेको थियौँ होला, तर अब गर्ने यो अन्तर्विन्तीको प्रार्थना चाहिँ त्यो छुट्टै प्रकारले चाहिँ प्रभुले हामीलाई डोर्याउँदै गर्नुहुँदा यो चाहिँ हाम्रो सुरुवात हो। जुन कुराले चाहिँ असम्भव घटनाहरू, असम्भव कुराहरूलाई पनि के गर्न थाल्छ, सम्भवमा ल्याउन थाल्छ। आमेन। मलाई अन्तर्विन्तीको प्रार्थनामा आउनको लागि मैले टाइम तोकेको थिएँ। अनि त्यो टाइममा बस्नको निम्ति मलाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। किन भन्दा नि जस्तै हामी अन्तर्विन्तीको त्यो प्रार्थनामा हामीले यतिदेखि यति बस्ने यो टाइमलाई तोकिकन जब हामी बस्न थाल्छौँ नि, शत्रुलाई मन पर्दैन। पर्खाल निर्माण गर्ने काम सुरु गर्दै गर्दा शत्रुलाई मन परेन। पर्खाल नभएको ठाउँ चाहिँ कस्तो हुन्छ भन्दा सुरक्षित हुँदैन। हाम्रो घर बनेको छ अनि हाम्रो कम्पाउन्ड चाहिँ बनेको छैन। अनि कम्पाउन्ड नहुँदै गर्दा नि धेरै पटक चाहिँ असुरक्षित महसुस हुन्छ। अनि मैले तरकारीहरू लगाएको छु, धेरै पटक त्यहाँ बाख्राहरू चराउँछ, अनि बाख्राले चाहिँ त्यो तरकारीहरू खाइदिएर चाहिँ त्यो हुन्छ नि, तरकारी नै भइरहेको छैन। पर्खाल भएन भने चाहिँ नि धेरै हुन्छ नि, त्यहाँ चाहिँ अट्याकहरू चाहिँ हुन थाल्छ। अनि पर्खाल चाहिँ इम्पोर्टेन्ट छ, पर्खाल चाहिँ इम्पोर्टेन्ट छ। अनि त्यो पर्खाल चाहिँ हामीले कसरी बनाउन सक्छौँ भन्दा नि अन्तर्विन्तीबाट चाहिँ हामी बनाउन सक्छौँ। जुन पर्खाल चाहिँ हामी त्यो अन्तर्विन्तीबाट बनाएको पर्खाल चाहिँ शत्रुलाई चाहिँ शत्रुले चाहिँ हाम्रो विरुद्धमा चाहिँ काम गर्न सक्दैन। अनि शत्रुले हाम्रो विरुद्ध काम गर्न सक्दैन भने हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ, हामी सुरक्षित हुन्छौँ। अनि प्रार्थनाको समयहरू तोकेँ तर प्रार्थना गर्न सकेन। अनि धेरै पटक मैले प्रभुलाई भने, प्रभु मलाई सहायता गर्नुहोस्, यो टाइममा प्रार्थनामा बस्न मलाई सहायता गर्नुहोस् भनेर धेरै पटक म प्रार्थनामा बसेँ। अनि मैले यसरी भने कि समय आउँछ, यो जुन मैले टाइम तोकेको छ नि त्यो टाइममा चाहिँ म घन्टौँ घन्टा म प्रार्थनामा बस्छु, अनि त्यो कुरामा चाहिँ मलाई रोक्ने छैन, त्यो कुरामा चाहिँ मलाई शैतानले चाहिँ अब चाहिँ रोक्ने छैन भनिकन म घरिघरि यो कुरालाई चाहिँ मैले विश्वास चाहिँ घोषणा गरिरहेको छु। समय आइसकेको छ। वचनले भन्छ के शरीर चाहिँ के छ, दुर्बल छ अनि आत्मा त तयार छ भनिकन भन्छ। हो, शरीर हाम्रो दुर्बल छ, तर आत्माले त हामीले हर घडी चाहन्छ नि होइन, प्रार्थनामा बस्न मन लागिरहेको छ, प्रार्थनामा बस्न मन लागिरहेको, तर के गर्छ, शरीरले चाहिँ दिँदैन। तर अबको टाइम चाहिँ यो हो कि शरीरलाई चाहिँ ओभरटेक आत्माले गर्ने टाइम हो। आमेन। शरीरलाई चाहिँ आत्माले ओभरटेक गरेन भने नि हामी जुन महिमा चाहिँ प्रभुले अबको समयमा ल्याउँदै हुनुहुन्छ नि त्यो महिमालाई चाहिँ हामीले त्यो उपभोग, त्यो महिमाभित्र चाहिँ हामी पस्न सक्दैनौँ। प्रभुले यही कुरा मलाई भनिराख्नु भएको थियो। शरीरलाई ओभरटेक चाहिँ अब आत्माले गर्नुपर्ने छ। आत्मा त हाम्रो तयार छ, तयार छ। आत्माले त चाहन्छ नि हामी घन्टौँ घन्टा हामी प्रभुसँग बस्न चाहन्छ। आत्माले त हर घडी प्रभुको उपस्थितिलाई चाहन्छ, तर के गर्छ, शरीरले हर घडी चाहिँ के गरिरहेको छ, लडाइरहेको छ, शरीरले दुर्बल बनाइरहेको छ। तर त्यो दुर्बलतालाई जित्नको निम्ति नि अब आत्मा, जुन परमेश्वरको आत्मा हुनुहुन्छ नि, त्यो आत्माले चाहिँ अब हामीलाई चाहिँ सहायता गर्न लाग्नु भएको छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? इजकेललाई नि प्रभुले तयार गर्नुभयो। इजकेल 22 पदको 30 पदमा हामी हेर्छौँ भने चाहिँ यो पदलाई पढ्नेछु। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। यो वचन मलाई यो अन्तर्विन्तीको महिनाको सुरुमा हामीले जुन सेवा राखेका थियौँ त्यो बेला मैले यो वचनलाई चाहिँ पढ्दै थिएँ। अनि यो वचनलाई मैले पढ्दै गर्दा अनि यो वचनलाई राखेर चाहिँ म प्रार्थना लिड गर्छु भनिकन मैले यो वचनलाई लिएँ। तर यो वचनले मलाई जब म प्रार्थनामा खडा भएँ नि, यो वचनले मलाई छुट्टै तरिकाले चाहिँ लिड गरिरहेको थियो। मलाई यसरी प्रभुले पवित्र आत्माले भन्न लाउँदै हुनुहुन्थ्यो कि अब चाहिँ धाँधोमा उभिने व्यक्तिहरूलाई चाहिँ प्रभुले तयार गरिसक्नु भएको छ, तयार गरिसक्नु भएको छ भनिकन चाहिँ मैले यो कुरालाई चाहिँ डिक्लेयर गरिरहेको थिएँ। अनि म चाहिँ त्यो धाँधोमा उभिने व्यक्ति हो। इजकेलको 22 को 30 पदमा प्रभुले चाहिँ भन्नुभयो कोही पनि भेटिन भनेर भन्नुभयो। तर जब इजकेलको 33 को 7 पदमा हेर्छौँ नि, त्यहाँ चाहिँ इजकेललाई परमेश्वरले के भन्नुभयो, हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरेदार तुल्याएको छु, यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। आमेन। 22 को 30 चाहिँ कोही पनि भेट्टाएको थिएन प्रभुले, तर 33 को 7 पदमा आउँदै गर्दा इजकेललाई चाहिँ के बनाउनु भयो, पहरेदार बनाउनु भयो। पहरेदार भनेको चाहिँ त्यो धाँधोमा उभिने व्यक्ति चाहिँ बनाउनु भयो, जसले चाहिँ अन्तर्विन्तीको प्रार्थना चाहिँ गर्छ, जसले चाहिँ आफ्नो जातिको निम्ति प्रार्थना गर्छ, जसले चाहिँ त्यो हुन्छ नि मान्छेहरू पापमा फसिरहेको, दुर्बलतामा भएको अनि अशक्त भएको त्यो ठाउँहरूमा चाहिँ अन्तर्विन्तीको धाँधोमा उभिकन चाहिँ प्रभुको अगाडि प्रार्थना गर्छ नि, त्यस्तो पहरेदार चाहिँ इजकेललाई चाहिँ यो 33 अध्यायमा आएर चाहिँ प्रभुले बनाउनु भयो। जब हामी पछाडि हेर्दै जान्छौँ नि, त्यो हामीले पढ्छौँ नि सुक्खा हाडहरूलाई चाहिँ जीवन बोल्दै गर्दा जीवन भएको घटना, त्यो चाहिँ तब पछाडि इजकेल चाहिँ पहरेदार भइकन उभिसकेपछि, खडा भइसकेपछि नि त्यो सुक्खा बेसीमा प्रभुले उसलाई लाँदै गर्दा त्यो ठाउँमा जीवन बोल भन्दै गर्दा उसले बोल्दै गर्दा चाहिँ त्यहाँ जीवन आएको छ। आमेन। त्यहाँ जीवन आएको छ। प्रभुले नि इजकेललाई चाहिँ बनाउनु त्यो प्रोसेसबाट त्यो बनाएर चाहिँ लानुभयो। अनि हामीलाई पनि प्रभुले बनाउँदै हुनुहुन्छ, प्रभुले हामीलाई बनाउँदै हुनुहुन्छ। अनि मैले प्रार्थना गर्दै थिएँ, अन्तर्विन्तीको प्रार्थना चाहिँ कसरी चाहिँ हुन्छ नि, हामीले प्रार्थना गर्दै गर्दा धेरै पटक हामीले देखेका छौँ, अरूले प्रार्थना गर्दा भर्खरै त्यो मिराकलहरू भएको कुराहरू हामी देखेका छौँ। के भन्छ, परिवारमा आएको घटनाहरूमा त्यो ठुलो ठुलो मिराकल हामीले सुनेका छौँ, तर हाम्रो जीवनमा किन छैन, किन छैन?
हामीले किन त्यो कुरालाई देख्न सकिरहेको छ? इन्स्ट्यान्ट हिलिङहरूलाई किन हामीले देखिरहेको छैन? इन्स्ट्यान्ट प्रभुको कार्यलाई किन देखिरहेको छैन भनिकन मैले प्रभुसँग क्वेसन गर्दै थिएँ, म प्रार्थना गर्दै थिएँ। अनि यो अन्तर्विन्तीको प्रार्थना चाहिँ यति धेरै प्रभावकारी छ, शक्तिशाली छ। अनि यो कुरा चाहिँ कसरी हामी यो कुरा भित्र पस्ने भनिकन मैले प्रभुसँग सोध्दै थिएँ। अनि प्रभुले चाहिँ मलाई येशू ख्रीष्टको नमुनालाई देखाउनु भयो, येशू ख्रीष्टको नमुनालाई देखाउनु भयो। येशू ख्रीष्ट चाहिँ मानिस हुनुहुन्थ्यो, तर पनि उहाँ कस्तो मानिस हुनुहुन्थ्यो हामीलाई थाहा छ। उहाँ यति धेरै नम्र हुनुहुन्थ्यो, उहाँ यति धेरै दयालु हुनुहुन्थ्यो, उहाँ यति धेरै प्रेमिलो हुनुहुन्थ्यो, उहाँ यति धेरै नि अब हुन्छ नि उहाँको क्यारेक्टरहरू यति धेरै छ जुन क्यारेक्टर चाहिँ अहिले हामीमा छैन। अनि त्यो क्यारेक्टर नहुँदै गर्दा नि हामीले गरेको प्रार्थना चाहिँ के भइरहेको छ, त्यो चाहिँ हावामा यत्तिकै उडिरहेको छ। त्यो प्रार्थना माथिसम्म पुग्न सकेको छैन। त्यो प्रार्थनालाई चाहिँ त्यो दोस्रो स्वर्गमा भएको त्यो अन्धकारले चाहिँ के गरिरहेको छ, रोकिरहेको छ, रोकिरहेको छ। अनि येशू अघि हामीले गायौँ नि, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै, थोरै नापमा होइन, उनको पूर्णतामा। उनको पूर्णता चाहिँ यस्तो छ नि, उहाँको क्यारेक्टर, येशू ख्रीष्टको क्यारेक्टर, उहाँको चरित्र, त्यो दया, त्यो नम्रता, त्यो प्रेम, त्यो सहनशीलता, सबै कुरा जब हामी भित्र हामी आउन थाल्छौँ नि, हामी भित्र त्यो चरित्रहरूले हामी भरिन थाल्छौँ नि, अनि जब हामी अन्तर्विन्तीमा हामी बस्न थाल्छौँ नि, त्यहाँ चाहिँ हामीले शक्तिशाली कुराहरू हामी अनुभव हामी गर्न थाल्छौँ। अनि एउटा प्रभुले घटना देखाउनु भयो, मरियम के भन्छ, लाजरस मर्दै गर्दा चाहिँ येशू ख्रीष्ट त्यहाँ गइकन त्यो मरियमलाई मरियम चाहिँ के गरिरहेको थियो, रोइरहेको थियो, आफ्नो भाइ मरेको, त्यो मरेर चाहिँ चिहानमा छ अनि रोइरहेको थियो। येशू ख्रीष्ट आउनुभएको भएर ऊ दौडेर गइकन मरियम येशू ख्रीष्टको अगाडि रोयो। अनि त्यसपछि त्यहाँ भएको मानिसहरू पनि रोइरहेको थियो, येशू ख्रीष्ट पनि रुनुभयो, येशू ख्रीष्ट पनि रुनुभयो। उहाँलाई थाहा थियो लाजरस मरिसकेको छ, उहाँलाई थाहा छ लाजरस फेरि चाहिँ ऊ चाहिँ बिउतिन्छ, उहाँले गर्नु त्यो बिउताउनको लागि नै उहाँ जाँदै हुनुहुन्थ्यो, थाहा छ। तर पनि के गर्नुभयो, मरियम रोएको देखेर त्यो मानिसहरू त्यो भिड रोएको देखेर चाहिँ के गर्नुभयो, उहाँ दयाले भरिएर चाहिँ के गर्नुभयो, रुनुभयो। उहाँको क्यारेक्टर यस्तो छ। रोगी बिरामीहरूलाई देख्दै गर्दा नि उहाँ यति धेरै दयाले भरिनुभयो। त्यो मात्र होइन, धेरै पटक हामीमा त्यो क्यारेक्टर, त्यो दयाको कुराहरू छ होला, तर पुरा पुरा उहाँको क्यारेक्टर नहुँदै गर्दा नि हामी अधिकारमा हामी प्रार्थना गर्छौँ, तर त्यो प्रार्थना चाहिँ कार्य गरिरहेको हुँदैन। तर येशू ख्रीष्टले नि जब उहाँ चाहिँ त्यो मान्छे भएर पनि त्यो सबै क्यारेक्टर, जुन क्यारेक्टर उहाँमा थियो नि, त्यो क्यारेक्टरमा चाहिँ जब उहाँले नि परीक्षा आउँदै गर्दा, शैतानले परीक्षा ल्याउँदै गर्दा अधिकारमा त्यो शैतानलाई हकार्दै गर्दा शैतान चाहिँ त्यसै घडी चाहिँ उहाँलाई छोडेर गएको छ। आज हामीले पनि साँच्चीकै हामी पनि मानिस हौँ, अनि हामीलाई चाहिँ के गर्नुभएको छ, पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। त्यसको लागि नि हामीमा त्यो क्यारेक्टर हुनैपर्छ। जसै हामी त्यो क्यारेक्टरमा हामी बनिन थाल्छौँ, उहाँको चरित्रमा हामी बनिन थाल्छौँ नि, त्यो पूर्णताको चरित्रमा जसै हामी बनिन थाल्छौँ नि, हामीले अधिकारमा जसै हामी प्रार्थना गर्छौँ नि, त्यहाँ चाहिँ प्रभुले चाहिँ शक्तिशाली कार्य चाहिँ गर्न थाल्नुहुन्छ। इजिकेललाई चाहिँ प्रभुले बनाउनु भयो, पहरेदार हुनको लागि बनाउनु भयो, त्यो प्रोसेसहरूमा लानुभयो। अनि त्यो प्रोसेसमा गइकन इजिकेल चाहिँ पहरेदार भइकन खडा भइकन उसले अन्तर्विन्तीको प्रार्थना गर्दै गर्दा नि त्यहाँ सुक्खा हड्डीहरू चाहिँ के भएको छ, जीवन भएको छ। जीवन मात्र होइन, त्यो चाहिँ सेना भएको छ, सेनाको रूपमा चाहिँ खडा भएको छ। अनि हामीलाई यो अन्तर्विन्तीको बाटोमा प्रभुले लाँदै गर्नुहुँदा हामीले धेरै जातिहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्नेछ। धेरै मरिरहेको आत्माहरूको निम्ति हामीले प्रभुसँग विलाप गर्नुपर्नेछ, रुनुपर्नेछ। धेरै मानिसको आत्माहरू चाहिँ के गरिरहेको छ, नरकमा जाँदैछ। अनि धेरै मानिसहरू चाहिँ त्यो दुर्बलतामा छ, त्यो इभन विश्वासीहरू धेरै बन्धनमा छ। तिनीहरूको लागि चाहिँ हामीले चाहिँ आज यो समय हामीलाई चाहिँ प्रभुले अन्तर्विन्तीमा किन ल्याउनु भएको छ भन्दा नि, अबको समयहरूमा चाहिँ प्रभुले चाहिँ आफ्नो शक्तिलाई प्रकट गर्न लाग्नु हुँदै गर्दा हामीलाई चाहिँ उहाँले उहाँको क्यारेक्टरमा बनाउन चाहनुहुन्छ। अनि त्यो क्यारेक्टरमा बनाउनको निम्तिलाई चाहिँ निम्ति अनि त्यो शक्तिशाली कार्य अबको दिनहरूमा प्रभुले गर्न लाग्नुभएको कुरा हामीलाई देखाउनको निम्ति चाहिँ हामी यो धाँधोमा भएर हामीलाई प्रभुले लाँदै हुनुहुन्छ। हामी जागृतिको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। जागृतिको एक प्रकारको जागृतिको भोक हामीमा छ। त्यो सेकेन्ड ग्लोरी, त्यो अन्तिम महिमाको त्यो महिमालाई हेर्ने हाम्रो चाहना छ। शक्तिशाली कुराहरू प्रभुले बोल्नुहुने कुराहरू सुन्ने अनि त्यो टेलिपोर्टेसनको कुराहरू हामी चाहिँ हुन्छ नि विभिन्न पहिलो शताब्दीमा भएको कुराहरू त्योभन्दा भयानक, त्योभन्दा अझै शक्तिशाली हुन्छ भनिकन चाहिँ त्यो महिमा पहिलो शताब्दीको महिमाभन्दा पछिल्लो चाहिँ धेरै भयानक हुन्छ भनिकन वचनले भनेको छ। अनि त्यसको निम्ति त्यो भयानक महिमाले चाहिँ हामीलाई पर्खिरहेको छ। अनि त्यसको निम्ति चाहिँ यो महिनाबाट हामीलाई प्रभुले लाँदै हुनुहुन्छ। यो महिनाबाट चाहिँ हामीलाई चाहिँ प्रभुले चाहिँ के गरिराख्नु भएको छ, तयार गरिराख्नु भएको छ। जसै हामी तयार हुन्छौँ नि त्यो महिमाले चाहिँ हामी, त्यो महिमा चाहिँ अब हामी तयार भएपछि चाहिँ त्यो महिमा चाहिँ हामीमा आउन थाल्छ। जुन महिमाको निम्ति नि हामीले चाहिँ तृष्णा गरिरहेको छौँ, जुन महिमाको निम्ति नि हामीले प्रार्थना गरिरहेको छौँ, जुन जागृतिको निम्ति नि हामीले प्रार्थना गरिरहेको छौँ, जुन कटनीको निम्ति नि हामीले प्रार्थना गरिरहेको छौँ नि, त्यो सबै कुरा चाहिँ नि तब पुरा हुन्छ। हामी पूर्णतामा हामीले येशू जस्तै हामी जब हामी बनिन थाल्छौँ नि, तब बल्ल त्यो महिमाले चाहिँ हामीलाई, त्यो महिमा चाहिँ हामीमा आउन थाल्छ। अनि त्यो महिमाले चाहिँ पर्खिरहेको छ हामीहरूलाई। प्रभुको कार्य प्रकट हुनको निम्ति चाहिँ प्रभुले चाहिँ विभिन्न ठाउँहरूबाट धेरै प्रभुका जनहरूलाई चाहिँ तयार गरिराख्नु भएको छ। अनि यो समय चाहिँ साँच्चीकै अघि मैले भने नि, शरीरलाई चाहिँ अब चाहिँ आत्माले जित्ने कुरो समय छ। शरीरलाई चाहिँ अब चाहिँ आत्माले जित्नुपर्ने छ। त्यसको निम्ति चाहिँ प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्छ। आमेन, आमेन। तयार हुनुहुन्छ? अब हामी तयार हुने समयमा हामी आएका छौँ। किन भन्दा समय चाहिँ थोरै छ, समय थोरै छ। धेरै मानिसहरूको आत्मालाई चाहिँ हामीले जित्नुपर्नेछ। धेरै मानिस बन्धनमा परेकाहरूलाई हामीले स्वतन्त्रता हामीले दिनुपर्नेछ। अनि त्यसको निम्ति साँच्चीकै प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्छ। त्यो आगोको भट्टीबाट नि प्रभुले लानुहुन्छ, हरेक कठिनाइबाट लानुहुन्छ, हरेक परिस्थितिको सामना गर्न लगाउनुहुन्छ। तर उहाँले कहिले पनि त्याग्नुहुन्न, कहिले पनि उहाँले छोड्नुहुन्न। उहाँको आत्माले नै हामीलाई डोर्याउनु हुनेछ। अनि हामीलाई चाहिँ त्यो खारिएको सुन जसरी, त्यो टल्काएको सुन जसरी उहाँले टल्काउनु हुनेछ अनि हामीलाई प्रकट गर्नुहुनेछ। आमेन।